I love you Ankit.
I love you too. किन ढिलो गरेकी? मेरो रिहर्सल सकेको 1 घन्टा भइसक्यो, सबजना गइसके।
राम्रै भो नि, नत्र भने तिम्रो नजिक आउन पनि तडपिनु पर्छ।
भनेपछि त्यो मान्छे तिम्रो प्रेममा पुरै बौला भएछ। तिमी एउटा फुल, दुईटा माली। ल छ मोज गर।
छ्या, तिमी त कस्तो मान्छे भने, यहाँ आफ्नो मुटुमा ढ्याङ्ग्रो बजिरहेको छ, तिमीलाई चाहिँ नि खालि जोक मात्र गर्न आउँछ भने।
ख्यालख्याल गरेको होइन, साँच्चै भनेको। म त तिम्रो प्रेमी मात्र हुँ, तिमी त उसको प्रियतमा हो। कि कसो हो?
हुनु परेको छैन मलाई त्यसको प्रियतमा।
तिमी छौ नै यस्तो सृष्टिको सुन्दर सिर्जना। तिमीलाई देखेर त कोही पनि बौला हुन सक्छ। ऊ पनि भयो। कुन ठुलो कुरा हो र यार। कतै मेरो मायाभन्दा उसको माया भारी हुने त होइन?
अहिले धेरै नजिस्क्यौ है, जान्छु म त।
ओहो, यस्तो अत्याचार त नगर न प्रिय। तिमी मेरो मुटुको कुनामा यसरी बसेको छौ कि म मरे भने पनि तिमीले मेरो मुटु खोलेर हेऱ्यौ भने तिमी नै तिमी देखिन्छौ।
अङ्कित, तिमी जिउँदो भए पुग्छ। यसै गरी निरन्तर तिमीलाई माया गर्न पाइराखौँ।
प्रियङ्काले जस्तो बयान गरेकी थिए त्यस्तै रहेछ। प्रेम तराजुमा जोख्न सकिने भए मेरोभन्दा बढी।
सानैदेखि तिम्रा सम्झनाहरू मेरो मुटुमा यसरी छापिएको छ, जसलाई खाटो बनाएर उक्काउन खोज्दा पनि मुटुको चोइटो निस्कन्छ। म तिमीलाई मन पराउँछु, तर तिमी अङ्कितलाई मन पराउँदै रहेछौ। यस्तो लाग्छ अब म बाँच्नुको कुनै अर्थ छैन। तिमीसँग टाढा हुने कल्पना मात्रैले पनि मेरो प्राण जान्छ जस्तो लाग्छ मलाई।
अङ्कित, तिमी चोरी गर्दैछौ।
मलाई थाहा छ अरूको पर्सनल डायरी पढ्नुहुन्न, तर यसरी खुल्ला छोड्न पनि त हुँदैन।
ये तिमीले भनेको ठिक हो। बाई the way, यो मेरो निजी कोठा हो। यहाँ मेरो दाइ आएर पनि कुनै पनि सामान चलाउनुहुन्न। अझ केटाकेटीमा त कोकोलो मचाएर यो घरै उचाल्थेँ। तर केही छैन, तिमी मेरो निम्तो स्वीकार गरेर आइदिएकोमा म आभारी छु।
साथीको घरमा साथी आउँदा आभार प्रकट गरिराख्नु पर्दैन, म आफ्नै कामले आएको।
के त्यस्तो काम पर्यो?
तिमी प्रियङ्कालाई साँच्चै यति धेरै माया गर्दो रहेछौ। प्रियङ्काले मसँग बयान गरे भन्दा नि बढी। म तिमीसँग एउटा कुरा रिक्वेस्ट गर्न आएको, मान्छौ?
प्रियङ्कालाई माया नगर्न भन, बाँकी जे भने पनि मान्छु।
म त्यही चाहन्छु, प्रियङ्कालाई अझ धेरै माया गर। आँखैमा राखे पनि बिजाउँदिनन् उनी। शेखर, तिमी प्रियङ्कासँग बिहा गर।
अङ्कित, के तिमी मेरो उपहास गर्न आएको? हेर, तिमी मसँग हरेक विषयमा ठट्टा गर्न सक्छौ, तर प्रियङ्काको विषयमा मसँग ठट्टा नगर।
मैले ठट्टा गरेको होइन, साँच्चीकै भनेको।
हेर, तिमी बाजी हार्छौ फेरि।
अरूले खेलेको खेलमा बाजी राखेँ होला, कति जिते कति हारे त्यो त सम्झना छैन, तर किन हो किन यो बाजी मलाई हार्न मन लागिरहेको छ।
किन तिमीलाई प्रियङ्काको माया लाग्दैन?
लाग्छ, असीमित लाग्छ। आफ्ना सारा खुसीभन्दा, आफ्नो प्राणभन्दा बढी लाग्छ।
फेरि प्रियङ्काले पनि त मान्नु पर्यो नि।
म मनाउँछु उनलाई। यदि मानेन भने यो ठाउँ नै छाडेर अन्त कतै गइदिन्छु, हराइदिन्छु अज्ञात क्षितिजमा। धेरै प्रश्न नगर, मसँग जवाफ दिने केही छैन। बरु उनलाई मेरो माया पनि थपेर दिनु। समय कम छ, काम गर्नु धेरै छ। अहिलेलाई जान्छु म।
अङ्कित, के भो तिमीलाई? अङ्कित, के भो तिमीलाई भन न।
प्लिज प्रियङ्का, मलाई एक्लै बस्न देऊ।
किन?
के हरेक प्रश्नको उत्तर दिनु आवश्यक छ?
म तिमीसँग प्रेम गर्छु अङ्कित, म तिमी बिना बाँच्न सक्दिनँ।
बिर्सिदेऊ हामी एकअर्कालाई प्रेम गर्थ्यौँ भनेर, हामी एकअर्का बिना बाँच्न सक्दैनौँ भनेर। तिमीले मलाई दिएको र मैले तिमीलाई दिएको बाचाहरू सब बिर्सिदेऊ।
कसरी बिर्सु? तिमीले मायाले सुमसुम्याएको न्यानो हत्केला कसरी बिर्सु? समाजले प्रेमी प्रेमिकालाई लालचना लगाउँदा मन दुखेको बेला तिम्रो अङ्गालोमा कसिएर थुमथुम्याएको कसरी बिर्सु?
बिर्सिदेऊ प्रियङ्का, सब बिर्सिदेऊ। म पनि तिमीलाई बिर्सिदिन्छु।
तर म बिर्सिन सक्दिनँ, मेरो ज्यान नै गए पनि बिर्सिन सक्दिनँ। मैले के गल्ती गरेकी थिएँ र यो सजाय पाइरहेको छु?
सजाय तिमीले होइन प्रियङ्का, सजाय मैले भोग्नु परेको छ। म माथि नियतिको ठुलो वज्रपात परेको छ।
के वज्रपात भएको छ तिमीलाई? कति दिनदेखि हेरिरहेको छु, तिमी भुसको आगो जस्तो भित्रभित्रै सल्किरहेका छौ। अव्यक्त व्यथाले चिता जस्तो आगोमा पिल्सिरहेका छौ। के पीडा हो मलाई भन।
प्लिज प्रियङ्का, मलाई आफैभित्र सल्किन देऊ। यदि तिमीले त्यो आगोलाई कोट्याउने कोसिस गर्यौ भने तिमी पनि जल्नेछौ।
तिमी जल्ने कुरा गर्छौ, म मर्न तयार छु तिमी सँगसँगै, तर कारण थाहा नपाएसम्म म यहाँबाट हिँड्ने छैन। मलाई भन, कुन वज्रपात हो त्यो नियतिको?
प्रियङ्का, मलाई ब्लड क्यान्सर भएको छ। त्यसैले प्रियङ्का, मलाई बिर्सिदेऊ। जीवनको गोरेटोमा यो दोबाटोभन्दा अगाडि म तिमीलाई साथ दिन सक्दिनँ। मेटाइदेऊ ती मसँग बिताएका स्मृतिहरू, मेटाइदेऊ।
तिमी जस्तो थियौ, अहिले जस्तो छौ, त्यसैलाई मैले स्वीकार गरेकी छु। जिन्दगीको सम्पूर्ण यात्रा सँगै पुरा गर्ने बाचा गरेर हिँडेको साथी बिचैमा मुर्छा पर्यो भन्दैमा उसलाई एक्लै दो बाटोमा छोडेर अगाडिको यात्रा कसरी पुरा गर्न सक्छु म? जेसुकै होस् अङ्कित, म तिमीलाई छोड्न सक्दिनँ।
बाउलाई नभन प्रियङ्का, जिन्दगी एउटा यथार्थ हो। भावुकतामा बगेर जानी जानी कालको मुखमा किन हाम फाल्छौ तिमी?
मलाई पनि अलिकति तिम्रो रगत चापट देऊ। मलाई पनि ब्लड क्यान्सर हुन्छ, अनि जति बाँच्छौ सँगै बाँचौला, अनि त्यसपछि सँगै मरौला।
प्रियङ्का, प्रियङ्का, म तिम्रो भावनाको कदर गर्छु, तर तिम्रो सामु एउटा सम्पूर्ण जीवन जीवन जिउँदछ, तर मेरो आँखाको अगाडि एउटा कालो मृत्युले ताण्डव नृत्य गरिराखेको छ।
अङ्कित,
म आफ्नो स्वार्थको लागि तिम्रो जीवन बर्बाद होस् भन्ने चाहन्न। त्यसै त लोग्ने मान्छेहरू स्वार्थी हुन्छन् भन्ने आरोप लागिरहन्छ। तिमीलाई शेखरले मैले भन्दा बढी माया गर्छ, त्यसैले तिमी शेखरसित बिहा गर। तिमीलाई शेखरले संसारका सारा खुसी दिन सक्छ। तिमी खुसी भयो भने मेरो आत्मा खुसी रहनेछ।
बरु म तिम्रो विधवा हुन तयार छु।
तिमी किन जिद्दी गर्छौ? तिमी एक्लै ढुङ्गासँग बिहा गर्छौ? म त गर्दिनँ तिमीसँग बिहा। म आफू मर्छु भनेर थाहा पाउँदा थाहा पाउँदै म अरूको जिन्दगी कसरी बर्बाद गर्न सक्छु? तिमीसँग मात्र होइन, म अरू कसैसँग पनि बिहा गर्न सक्दिनँ। That's all. तिमी जेसुकै गर।
मेरो कुरा पनि सुन, यदि मेरो बिहे तिमीसँग भएन भने म अरू कसैसँग पनि बिहे गर्दिनँ।
यदि 5 दिनभित्रमा तिमीले शेखरसँग बिहा गर्ने स्वीकृति दिएनौ भने म कसैले पनि थाहा नपाउने गरेर अज्ञात स्थानमा गएर मर्नेछु। त्यस बेला तिमीले मेरो मरेको मुख पनि हेर्न पाउने छैनौ। जाऊ तिमी, जाऊ, गइहाल तिमी यहाँबाट।
हे, म भन्दैछु साँचो साँचो बोल।
इन्सपेक्टर, मैले भनिसकेँ, यो हत्या मैले गरेको होइन।
मैले गरेको होइन, सबुत प्रमाण सहित तँलाई समात्दा पनि अझ मैले यो हत्या गरेको होइन भन्छस्, अझ मैले यो हत्या गरेको होइन भन्छस्।
म त्यहाँ पुग्दा हत्या भइसकेको थियो।
अझ ढाँट्दैछस्, अझ मलाई ढाँट्दैछस्। त्यसो भए त किन गएको थिइस् त्यहाँ?
मेरो मेडिकल रिपोर्टको रिजल्ट लिन गएको थिएँ।
के भएको थियो तँलाई?
Blood cancer.
Blood cancer. मार खानबाट जोगिनलाई बहाना बनाएको होइनस् तैँले?
उसो भए मेडिकल चेकअप गर्न पठाउनुहोस्। झुटो ठहरेमा यसको दोब्बर सजाय दिए हुन्छ।
हेर, यदि यो कुरो झुटो ठहरेमा तँलाई यहीँ उल्टो पारेर छाला काट्छु, बुझिस्? असै साहब।
हजुर साहब।
यसलाई साँच्चीकै ब्लड क्यान्सर भएको हो कि होइन चेकअप गरेर ल्याउनुहोस्।
हस् साहब। जय नेपाल साहब।
के भयो?
इन्सपेक्टर साहब, मेडिकल रिपोर्ट।
रिपोर्ट आयो? के छ रिपोर्टमा?
यसको पहिलेको रिपोर्ट सबै नक्कली रहेछ। यो मान्छेलाई ब्लड क्यान्सर छैन सर।
यो सब षड्यन्त्र हो। शेखर, मलाई छोडिदिनुहोस् इन्सपेक्टर, मलाई छोडिदिनुहोस्।